राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदमा विरोध जारी राख्ने भएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै यी दुई पार्टीले विरोध जारी राख्ने भएका हुन्। आइतबार सभामुख देवराज घिमिरेले संसदको क्यालेन्डर लगायतका विषयमा छलफल गर्न सिंहदरबारमा राखेको प्रमुख दलका मुख्य सचेतक तथा प्रमुख सचेतकहरूसँगको बैठकमा यी दुई पार्टीले यसबारे जानकारी गराएका हुन्। जेठ 13 गतेदेखि संसद अवरोध भएका कारण बजेटमाथिको छलफल समेतको कार्यतालिका प्रभावित भएको छ। यस्तो पृष्ठभूमिमा सभामुखले संसद बैठक अघि छलफल गरेका हुन्। भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमतिसँगै माओवादी केन्द्रले भने सदनमा अवरोध नगर्ने भएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक आज बस्दैछ। बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गर्ने कार्यसूची रहेको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्नेछन्। त्यस्तै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षी दलहरूले लगातार संसद अवरुद्ध गर्दै आएकोमा गत शुक्रबार भने गृहमन्त्री रमेश लेखक बोलेका थिए। माओवादीले दुई बुँदे सहमति गरेसँगै सदन अवरोध गरेको थिएन भने राप्रपा र रास्वपाले शुक्रबार सदनमै नाराबाजी गरेका थिए। नाराबाजी र अवरोधका बीच गृहमन्त्री लेखकले स्पष्टीकरण दिएका थिए।